नमस्ते सेवा, welcome छ मेरो युट्युब च्यानलमा। म एकदमै सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हजुरहरू एकदम स्वस्थ व्यस्त रहनुहोला भन्दै आजको मेरो भ्लग स्टार्ट गरिसकेको छु मैले। आजको मेरो भ्लग स्पेसल रहेको छ। आज म, मेरो मामा अनि दाजु चाहिँ हामी कतै जाँदैछौँ है त। कहाँ जाँदैछौँ म तपाईँहरूलाई देखाउँछु। मेरो ठाउँमा मम्मी र दाई पनि आइसक्नु भएको छ मलाई लिनलाई। सो अब हामी जान्छौँ। मेरो दाजु र मम्मी चाहिँ आइसक्नु भएको छ मलाई लिन। अब हामी सफारीमा जान्छौँ।
के हेर्नु?
मेरो ठुलो दाई, हेलो, गुड मर्निङ।
Hello, hi, morning.
मेरो मामा हेर न, आमा छोरा चाहिँ अघि नै अगाडि मिलेर बस्यो, मलाई चाहिँ अब पछाडि ठेल्न आँट्नु भएछ।
यहाँ बस नि यहाँ।
म पनि यो बिचमा बस्छु, यहाँ मम्मी र दाईको बिचमा।
हुन्छ यहाँ नबस्ने
देख्नुभयो मम्मीको, मम्मी म यहाँ बस्छु अरे। ओके ल, सल्लाह गर्नलाई त यहीँ आउनु पर्यो।
त्यो बनाउन खाले फोटो क्या।
ए हम्मानालाम खाले कुडु दुई गटाम
एउटा चाहिँ बनाउँछ नि, छाने एउटै हाल्ने,
दुईवटा छानावाला,
एउटै हाल्ने छ नि।
त्यस्तो सिम्पल सादा बनाउने भने एउटै खालको, तर त्यस्तो ठुलो घर बनाउने भनेको चाहिँ बोल्नु ल।
सुन्दर हरैचार नगरपालिका वडा नम्बर 4
वडा नम्बर 4 चरीगुवा यो बडा।
चरीगुवा।
सुरुमा चाहिँ मम्मीले अगाडि राखे, पछाडि म बसेँ। लास्टमा त भ्लग बनाउनु पर्ने छ, मिल्दैन, अगाडिको सिन देखाउनु पर्ने भनेर फेरि मेरो मामालाई चाहिँ मैले यहाँ लगेँ। तर हामी सँगसँगै छौँ।
Cheating cheating.
Cheating cheating cheating.
हामी चाहिँ अब यहाँबाट त्रिवेणी मोडबाट चाहिँ हामी जानेछौँ, सट्टै गच्छे जाने बाटो लागिरहेका छौँ।
सो
बाटो पनि देखाउनु न।
म देखाइहाल्छु नि मलाई भ्लगर भन्ने, अनि क्यामेरा पायो भने चाहिँ आफै त बोल्न नछोड्दो रहेछ त। अनि आधा चाहिँ
क्यामेरा तिर्साएपछि बोल्नु परेन।
सबैले मलाई ओहो भ्लगर, ओहो भ्लगर भनेर जिस्काउनुहुन्छ। सुन्नु है सबैजनाले मेरो फ्यामिलीमा ओहो भ्लगर नि आयो भन्दै मलाई जिस्काउनुहुन्छ है। अनि म क्यामेरा पायो भने चाहिँ आफू पनि बोल्नु हुँदो रहेछ त नि। कस्तो राम्रो सिन।
क्यामेरा तिर्सायो भने बोल्ने हो,
अनि
लौरो तिर्सायो भने भाग्ने हो। त्यो पो त तरिका।
साँच्चै होला, कस्तो राम्रो देखिएको नि दाजु।
दामी माथिको भ्यू चाहिँ हेर्नु त, बादल आका के अरे के भन्छ अरे त्यो पहाडको माथि माथि।
पहाड, बादल, आकाश।
गाइस हेर्नु त, अगाडि अगाडि फ्याउरीहरूले मेरो बाटो छोड्दैन साइकलको दाँते लाएर।
त्यसरी बोल्नु हुँदैन है। होला म तपाईँको कस्तो राम्रो देखेको के म कल्पना नै गर्न सकिरहेको छैन के।
इमेजिन के देखिरहेको छैन, कल्पना गर्न सकिरहेको छैन भनौँ न।
अब हामी यहाँदेखि चाहिँ निक्लिन्छौँ गछियाभन्दा अगाडि, गछियाभन्दा अलिकति यता निक्लिन्छौँ, त्यहाँबाट गछिया निक्लिन्छौँ।
गच्छे
आजको हाम्रो भ्लगमा चाहिँ यो प्रकृतिको यात्रा मात्रै देखिन्छ जस्तो छ। कस्तो राम्रो लागेको मलाई। अब हेरौँ है यहाँ खिच्दाखेरि घाममा कस्तो कस्तो भएर हो कि भरे घरमा गएर चेक पनि गर्नुपर्छ, फुस्रो हुन्छ घरमा गएपछि त।
आज चाहिँ देवीका भ्लगरले मलाई 1500 दिने भनेर रिजर्भ लिइरहेको छ सवारी।
फेरि बोल्नु त लु गफाडी दाजु, बोल्नु त ल।
बोल्दिनँ, बोले
मलाई बहिनी हेर तिम्रो काम छ कि छैन, बरु छैन भने आजको दिनको पे म गरिदिन्छु, हिँड मसँग जानु छ भन्नुभएर आएको। लास्टमा अहिले त अरे मलाई पो दिन्छ भन्दै हुनुहुन्छ अरे क्या हो।
अब भ्लगरलाई भिजिट गराउँदाखेरि मैले पाउँदिनँ मेरो पारिश्रमिक।
कस्तो हाम्रो क्यामेरा अगाडिको त्यो लाइट छैन नि, कस्तो अँधेरो छ, यो त देखाउनै लायकको छैन।
200को मोबाइल पकेपछि त्यस्तै त हो नि, कमसेकम 2000को मोबाइल।
अब आउँछ मेरो पनि मोबाइल क्यामेरा राम्रो भएको। सो अब हामी चाहिँ र आइपुग्यौँ है, मेन रोड आयो है। अब हामी यहाँ गछिया जाँदैछौँ। गछिया चाहिँ किन गएको भने हाम्रो दाइको आज एकदमै ठुलो विशेष दिन छ। हामी पनि
गछिया कोइलपुर
सरी कोइलपुर जाँदैछौँ हामी आज चाहिँ कोइलपुर। अनि आज हाम्रो दाइको चाहिँ एकदमै के अरे ठुलो दिन छ, बडावाला दिन। के गर्ने कसो गर्ने थाहा छैन, किन लगेको पनि थाहा छैन।
आत्महत्या गर्नु परेन साथी राखेर
सो
एउटा बनाउँदै हुन्छ।
कस्तो राम्रो देखेको छ यहाँ, फोटो खिचौँ न रोकेर। हेर्नु त, हेर्नु न दाजु, मोबाइलमा चाहिँ हेर्नु न, बाहिर नहेर्नु ल। कस्तो राम्रो देखिन्छ, रोक्नु न, धेरै तल नजानु न, बादलको आकार अर्कै जान्छ।
के फोटो उहाँ कति राम्रो आउँछ अहिले फोटो उता
कहाँ हो आउँदैन क्या। हेर्नु न यो गल्तीमा कस्तो राम्रो छ।
लु म खिचिदिन्छु,
हामी सबैले खिच्ने नि, कहाँ तपाईँले मात्रै खिच्नु। यहाँ यसरी खिचिदिइराख्नु त, म एकचोटि हिँड्छु त्यहाँ कस्तो हुन्छ।
राम्रै दिएछ।
यो चाहिँ र मेरो, यो चाहिँ र मेरो
ए भिडियो नै हो।
भिडियो नै हो क्या।
सबैजनाले फोटो खिचौँ न एक एउटा भनेको के कस्तो देखिँदो रहेछ।
राम्ररी देखिन्छ, आधी डढेको आधी चाहिँ जलेको।
ल निक्लिन त सबैजनाको एक एउटा फोटो खिचौँ त। कस्तो यहाँको चाहिँ साह्रै राम्रो भ्यू लाग्यो। सो हामी एउटा फोटो खिच्छौँ ल यहाँ। अब आधी डढेको आधी के भन्दै हुनुहुन्थ्यो, आधी डढेकै निक्लिँदो रहेछ हो। भ्यू मात्रै राम्रो देखिने रहेछ है। यहाँ बस्नु त, यहाँ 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 अगाडि यहाँ यहाँ। म त थर्काउँछु पो। यहाँ ठिक छ।
खिच्यो न यति पछि
भिडियो हौ, फोटो होइन।
भिडियो भइरहेछ, भिडियो भइरहेछ, भिडियो भएको होइन,
भरे मैले यसो कि स्क्रिनसट गर्छु कि यस्तो गर्नु यस्तो गर्नु
भिडियो भएको सक्यो।
मामा गर्नु न सँगै छिटो। सो यो चाहिँ रमाइलो एकछिन यहाँको भ्यू लास्टै राम्रो देखेर अनि एकछिन फोटो खिचौँ न है दाजु भनेर रिक्वेस्ट गरेको। लास्टमा यो चाहिँ के रहेछ भने हेर्नलाई मात्रै राम्रो रहेछ, फोटो एउटै राम्रो होइन।
युट्युबर हो, पछि युट्युबर पनि भन, अरूको सेवा नि गर, युट्युबर भन नि छिटो।
ल बनिसकेँ म। यतिकै युट्युबर बन न छिटो। कसरी बन्नु युट्युबर भने के हो?
सब्सक्राइब बढायो भने ए तिम्रो उसमा कति आयो सब्सक्राइब?
छैन नि मेरो सब्सक्राइब भर्खर 340।
बढेन? बढेन त गीतमा।
अनि अस्ति 140 थियो, भर्खर कति पुग्यो? 349 पुगेको छ आज।
ए
मलाई दसैँमा टिका लाउन आउँदाखेरि 10,000ले टिका लगाइदिनु न तपाईँले 10,000 दाजु मेरो।
फोन उठाएर किरण दाले फोन गरेर आउँदैछ भन्नु। ए होइन रहेछ।
हो
हेलो
हेलो अङ्कल,
हजुर,
चिन्नुभयो?
त्यो अस्ति जोगमानी जाने बहिनीहरू होइन?
हजुर, हामीलाई आज नि लगिदिनु न।
ला म आज त भ्याउँदिनँ बहिनी, म टाढो आएको छु, म टाढो छु, आज दिनभरि म यतै बिजी हुन्छु, नत्र म लगिदिन्थेँ। ल नरिसाउनु ल।
ए हुन त हुन्छ। अनि अरू त छैनन् होला है?
अरू त छैनन् साथीहरू,
कतातिर हुनुहुन्छ अङ्कल तपाईँ चाहिँ?
म यता यो विराटचोर रङ्गेलीतिर,
ए त्यसैमा जानुभएको कि क्या हो?
हजुर रिजर्भमै आएको छु कि त्यही भएर।
ए हस् हुन्छ, हस् हुन्छ।
ल ल ल ल हस्, झर्नुपर्छ कि कहिले
देख्नुभयो, ड्राइभरहरू यत्तिकै झुटा हुँदैनन्, आफ्नै दाइ झुटा छन्, आफ्नै बुढा ड्राइभर, आफ्नै दाइ ड्राइभर, अनि झुट बोलिस् भनेर आफू उफ्रिँदा उफ्रिँदा गर्नुपर्छ, मलाई किन झुट बोलिस् भनेर कराउनुपर्छ। देख्नुभयो यहाँ ठाउँको ठाउँ मान्छेलाई ठग्नुभयो। ड्राइभरहरू यस्तो हुन्छ, विश्वास नगर्नु है, मेरै दाइ भए पनि।
भिडियो गरिरहेको
अनि म के भन्दै थिएँ अघि क्या, ए अँ क्या म अब यो ए त्यही मेरो कुरा, तपाईँ मलाई 10,000ले टिका लाउनु, साइलाले 10,000ले टिका लाउँछ, माइलाले 10,000ले टिका लाउँछ, कान्छाको सट्टा 10,000ले टिका लाउनु, चारजना दाइले त 10,000 40,000 भइहाल्यो, एउटा गाना फ्याट्टै निकाल्छु।
कत्रो सपना हौ, अहिले 1,000 आउँछ आउँदैन खोपको
अनि त्यहाँदेखि एउटा गाना निकाल्छु अनि सब्सक्राइबर बढिहाल्छ। हेर्नु मेरो चारजना दाजु छ, अनि त्यति त गर्दैन न, म सुन मागेको छुइनँ, चाँदी मागेको छुइनँ, दाइजो मागेको छुइनँ, होइन केही लगाइदिनु पर्दैन। रिदो 200को साडी त दिनै पर्यो, 200को साडी दिँदा भइहाल्यो, मलाई चाहिँदैन। सुतीको 100 रुपियाँको साडी आउँछ भने पनि दिनु, टिका चाहिँ 10,000 लगाइदिनु न, म गाना निकाल्छु। रियाक्सन खोइ रियाक्सन?
छैन। 10,000 गोजीमा 10 रुपियाँ त छैन,
500को कसरी ल्याउँछ, 5,000 बनाइदिनु ल।
त्यो चाहिँ दिन्छु।
रमाइलो मात्रै हो है, सरी ल, रमाइलो मात्रै हो, तब रमाइलो मात्रै हो, यसलाई सिरियसली नलिनु होला। सो अब हामी चाहिँ आइपुग्न लाग्यौँ हो। हामी चाहिँ कोइलपुर किन गएको भने त्यहाँ चाहिँ अब हाम्रो दाइले घर बनाउने प्लानमा हुनुहुन्छ। सो अब कसैले हेर्दै हुनुहुन्छ भने मेरो दाइको सपनाको घर बन्दैछ। गुड लक
के हो सपनाको विपनाको हो
विपनाको।
टप लक दिनु होला, मेरो दाइको सपना साकार होस् है। अब म गएर तलको ठाउँ पनि देखाउँछु हजुरहरूलाई। सो आज हामी आमा, छोरी, छोरा तिनजना छौँ। हामी त धेरै परिवारको मान्छे हो। मेरो चारजना दाइ दिदी एक त उता हुनुहुन्छ होइन। अहिले चाहिँ हामी अहिलेको समयमा तिनजना छौँ होइन। जति जहाँ जे भए पनि रमाउनु पर्छ नि त। ला मेरो अरू दाइ छैन, दिदी छैन, कोही छैन भने यहाँ छ बसेर त हुँदैन। सम्झेको छु सबै हाम्रो फ्यामिलीलाई। सो मैले माथि ठ्याक्कै चोकको त खिच्नै बिर्सेछु नि, कस्तो दोस्रो दाइ।
भरे खिच्न
अब हामी चाहिँ र ठ्याक्कै हाम्रो यो कोइलपुरमा आइसक्यौँ है। अब चाहिँ हामी यहाँ हाम्रो पहिला बसेको यहाँ कति वर्ष, 5, 5, 6, 7 वर्ष अगाडि हामी यहीँ एरियामा बस्थ्यौँ। सो यहाँ तल दिदीको घर पुग्न आँट्यौँ। धेरै झारै झार घारी भएछ यहाँ।
बुढो बाबु
ऊ यो चाहिँ हाम्रो किरण दाईको घर हो। सो हामी यहाँ दाईलाई भेट्न आएको। उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ। अनि घरको बारेमा सल्लाह गर्नलाई के कसो गर्ने कस्तो बनाउने सरसल्लाह गर्नलाई चाहिँ हामी यहाँ दाईलाई भेट्न आएको। के गर्दै हुनुहुन्छ हौ थाहा छैन। दाईको पनि सफारी छ
छ त अस्ति लिएको
हो र? किरण दाईले त घर बनाउनु भएछ, मलाई त थाहै थिएन नि। म यो घर यहाँ चाहिँ हो भन्ने थाहा थियो, तर घर बनाएको चाहिँ थाहा थिएन। मेरो गन्तव्य यहीँसम्म, मेरो भ्लग कहाँसम्म जान्छ थाहा छैन, अनुमति लिनु पऱ्यो। हेलो नमस्ते सेवा।
म त भुइँमा
दाजु अनि पैसा त कति धेरै हो यो?
झर्न बाँकी छ अलि
कुन देशको पैसा यस्तो धेरै स्याउ स्याउ थिए?
ए भुइँमा बस्नु भएको?
मलाई आनन्द भइमा।
मामा मामा आउनु न। हे लजाउनु भएछ, कस्ता बुढी भइसक्यो लजाउनुहुन्छ भाइ। म मेरो सङ्गत गर्नु लजाउनु हुँदैन जिन्दगानीमा। आउनु आउनु आउनु। हेर्नु न मेरो मम्मी के साह्रो लजाउनु भएको, यस्तो लजुवती भएर चल्छ जिन्दगानीमा। यस्तो लजाउनेको छोरी म यस्तो प्यार प्यारी कसरी भएँ? सुल्पा टुच
ऊ त्यो सेलमा गएर सुल्पा खाएर आउँछु ल।
बेडी खानुहुन्छ अरे, बेडी खानुहुन्छ अरे अनि आउनुहुन्छ अरे। ल आउनु।
एउटा सित्तमा मान्छे आया सुट्टा खाने मान्छे बित्ता
किन खाएको त नि? अनि आमालाई त सुधार्न सकिएन, दाइहरूलाई पनि सुधार्न सकिएन। यो जे होस्
हुन्छ धन्न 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 हुन्छ आची
होइन नि, मलाई मनै पर्दैन यो चिजहरू, मलाई फाप्दै फाप्दैन।
धन्नले तिमी चाहिँ नसिकेर के बस्ने फोहोर
तपाईँलाई चाहिँ बहाना पार्नुहुन्छ मेरो आमाले सिकाएको भन्दै।
हो क्या हो, त्यो त साँच्ची नै हो। अनि बेरी बेरेर लगिदिनु पर्ने, तान्दैले भन्छ तान्दैले भन्छ।
तान्दैले भन्छ नत्र मर्छ है,
अनि उनीहरू बाहिर सिकुवामा गफ गर्नुहुन्छ, बाहिर सिकुवामा निकालेर खानुहुन्छ, गफ गर्नु। सुल्पा सल्काउनु जानुपर्छ भित्र भुब्रोमा, सल्का तान्दैले मर्छ। सुल्पा सल्काउने खालि म, मेलोमा सुल्पा बेरेर लगिदिने म।
बानी पर्यो। अब त छोड्दा हुन्थ्यो नि त, अनि पछि पछि त
सक्दिनँ कान्छी, अब त खान्छु बानी बसाउनु के छ र अब मेरो।
खान्छु। ओ त्यही छ, देख्नुभयो के आयो?
होस् त, होस् मर्ने तालमा।
ओ के छ अरे? छ नि, के छ देख्नुभयो नि?
यो राम्रो, एकदम राम्रो। भेटुन्जेल नभेटेपछि त के गर्नु, मर्नु भयो।
ल हाँसेको हेर न। अब मेरो मम्मीलाई पनि अब लजाउने बानी कम पारिदिनु पर्यो। मलाई पनि
आया मरे।
कति हाँसेको मामा, यसरी नै हाँस्नु ल, खुसी भएर हाँसेको होइन?
खुसी त भएर नि बोल्दै गइन्छ, कुरामा कुरा पुग्छ नि, खुसी हुनु पर्यो।
हो यसरी नै हाँस्नु। मेरो घाँटी कस्तो भयो? ल मेरो मम्मीले बेडी खाएको म सबै देखाउँछु ल, के गर्नु हाम्री आमा।
कसलाई देखाएको होला नि लोइले। नानी टलटलको छटपट छटपट छटपट
एउटा लद हो नि त, खाएन भने चटपटै हुन्छ अरे।
उप्प उपरतली भइहाल्छ हौ चेसीमा सिएकी अगाउनु नम्बर।
सेकी भनेको त पात पो हो, थाहा छ छैन।
राबचा।
मैले यहाँ मम्मीलाई कुर्दैछु।
जेठा राबचा जेठा
भित्र गइनँ म पनि। सँगै जाने मम्मीलाई लिएर।
क्या उहिले त एउटा दाजुभाइ अरे नि, यो राबचा बिरौचा दरौचा उहिले दाजुभाइ हो अरे नि त।
कुन चाहिँ जेठो अरे?
एउटाको सन्तान अरे।
को चाहिँ जेठो अरे?
राबौचा।
राबौचा जेठो। अनि?
बिरौचा कान्छा। राबौचा जेठा, दरौचा माइला, बिरौचा कान्छा।
राबौचा दरौचा बिरौचा।
एउटा अरे उहिले।
चार भाइ भने होइन, तिन भाइ मात्रै भयो।
तिन भाइ।
ए राबौचा दरौचा बिरौचा। तपाईँ कान्छी?
कान्छा अरे हौ, कान्छा।
तपाईँ कान्छा?
बिरौचा चाहिँ कान्छा हो। एउटा दाजुभाइ अरे उहिले।
ए जेसुकै होस् है, थाहा छैन मलाई भनेर भन्न मिल्दैन है, फेरि मार्छन्।
पात अनि हात फेरा गर्दै गर्दै।
त्यसो भए हाम्रो गुरुबाको चाहिँ थाहा छ?
गुरुबा त
मामा गुरुबा त एकदमै कम छ नि।
कम छ त। उहिले परासे गएर आउँदा सबै ओहिरियो अरे नि। लाटा एउटा लाटा बाँचेको, लाटाको सन्तानहरू अरे।
क्या हामीलाई लाटाको सन्तान भन्छ? हामीलाई किन लाटाको सन्तान भनेको? किन लाटाको सन्तान भने?
लाटा थियो अरे नि त हौ, फापु दिने चाहिँ।
हामी चाहिँ एकजना लाटाको सन्तान है। बाठा बाठी छौँ त।
वार्सी मालफुदी छ गुरुबा।
आकाश पानी लिन जाने।
फापु साप्से साप्से वार्सी मालदिमे वार्सी
मामा यो त कहानी होला हौ।
स्वर्ग सुख सको वार्सी यो पाच्च डेममा ड्याम फाफु गाँसे पासाको वार्सी मालदी ड्याम एलङ पुम्न चाहिँ फाफु गक्छ लाता थियो द्यामान लाता भाइ फाफु खाटो भे तटाङ याक्तो वाच्च ठोम ड्याम इन्टा पालै ठङ ठङ टमा साप लम्मे टटा आमको भाइलाई पुम्पे ठङ ठङ ट्याटोमा कि सुम एङ्को डङ्डा थिए जम्मै परासे गएर हुम्दै।
परासे टिभी ठाल भयो।
परासे माने भन्ज्याङको अलि तलै कि कसो पो भन्थ्यो परासे गएर।
त्यतातिर छ। परासे गएर हेर्न जानुपर्ने रहेछ गुरुबा लडेको गएर।
परासे गएर भन्थ्यो।
हेरेर जानुभयो, देख्नु भएको छ?
मैले त अब हिँडेँ नि, हिँड्नु त कुनो कुनो कता कता यो हो भनेर भन्नु पर्यो। परासे गएर भन्छ को त परासे परासे एउटा परासे त त्यहाँ छ।
नै नै कति खाएको लु भयो। होइन म त पर बाहिर मम्मीलाई पर्खेर पर्खेर आएको, नक्सा पो बनिसकेछ घरको।
नानी यहाँ गर्मीको बेलामा भुइँमै बस्नुपर्छ नानी, यहीँ गजब छ।
हुन्छ आमा, बस्न भुइँमा ड्यामै बिचरा अब के गर्नु।
यहाँदेखि यहाँसम्म खाली हुन्छ क्या।
यहाँ वाल
अनि मैले चाहिँ यहाँ एड्रेस के बनाउनु लाग्दैन।
ए यहाँ वाल पनि लाग्दैन?
यहाँनिर चाहिँ किचन पनि बनाउनु खोजेँ कि मैले, यहाँ खाना बनाएर बरु सानो पछि सक्यो भने अलिकति वाल छ नि।
यहाँनिर अलिकति
अनि त्यसै हाल्दा नि हुन्छ।
को गएन?
वालसँगै हालेको त
हो र।
आमालाई नदिनु ग्यास टिक छ, हड्डी दुखाउने छ।
त्यो चाहिँ मजबुत हुन्छ।
म पनि लिन्छु।
थिच्दै जान्छ।
त्यो
त कहिले खाना दिदी नरिसाउनु कि?
ल्याउ न ल्याउ।
बिर्सिनु हो।
लु लु दाइ।
अनि के दुःख गर्नुभएको भयो?
चिसो रहेनछ ऊ कान्छीकोमा चिसो राखेर रहेछ। ए त त्यसो भने तातो पानी
नपर्ने सेकोलै अहिले भात खाएको।
अब के खानु त
के खानु दिदी, भर्खर खाना खाएर आएको।
मलाई धेर हुन्छ माइली।
खानु नि ती खानु त।
के पर्छ र हामीलाई भर्खर खाना खाएर आएको।
तातो पानी बनाउँछु भन्दै हुनुहुन्छ, चिया हो भने चाहिँ नबनाउनु है।
चिया बनाइदिन्छु किन?
यस्तो
रड चाहिँ कति लाग्छ होला दाजु?
यस्तो दिएर भने चाहिँ होइन दिदी, अहिले म चिया नखाने, म यस्तो गर्मीमा
दुई मुठा।
कति हाल्ने रड?
खाने। मामा खानुहुन्छ?
कति लाग्यो?
अहिले खाएर आएको, पर्दैन मलाई।
मम्मीलाई बनाइदिनु, मलाई चाहिँ नबनाइदिनु ल। मलाई बरु पानी दिनुहोस् ल।
तिमी दुःख नगर्नु नानी, दुःख नगर्नु।
300।
अहिले खाना खाएर आएको।
यसको लागि
खनारतिर छौँ,
ए खाना पुऱ्याउनु पर्ने थियो अरे क्या?
भ्याउँदैन भन्नु।
भ्याउनुहुन्न, हामी त खनारमा पो छौँ।
खाइँदैन खाना, खाना खाइँदैन।
ए कान्छी के गर्नु जानुभएको उनीहरू?
यहाँ दाईको लु बोल्नु त।
ए मेरो अर्जेन्ट काम पऱ्यो क्या यहाँ,
आउनु बस।
सो अब चाहिँ हामी यहाँ तल बारी हेर्न जान लागेको, दाई पनि हुनुहुन्छ।
त्यही भएर सानो।
सो अब हामी गएको। हजुर बस्नु न, त्यही बस्नु, म त दाईसँगै बस्छु, बस्नु न त्यहाँ दाई।
यतातिर त पानी खासै यतिको भयो भने ठिक हुन्छ होइन
यतिको भए त हुन्थ्यो, अब तल कस्तो कस्तो
बहिनी।
ओ यो घर चाहिँ हामी बसेको घर हो पहिला। हाम्रो आन्टी खै किन नबोली हिँड्नु भएको दाजु?
अहिले फर्केर
यहाँ हेरौँ न पहिला कस्तो छ।
ल ल ल, हरियाली कस्तो राम्रो सुन्दर वाता, यही एरिया हो है।
यताको बाटो त राम्रै छ,
अब यहाँ घर चाहिँ छैन, अब हाम्रो घर बन्छ भने भएर।
तिम्रो घर बन्छ।
मेरो माइती घर हो त्यो, भनेको मेरै घर हो। बुढासँग झगडा पर्यो, बुढाले कुट्यो भने खुत्रुक्क आउन पाइहाल्छ।
अँ
त्यही भएर यो मेरै घर हो।
ए पानी टन्नै रहेछ यहाँ त,
राम राम जलथल नै रहेछ नि हौ दाजु। धान त यहाँको पछौ रहेछ नि, भर्खरै सानो पो रहेछ।
छ नि
हाम्रो त माथि म बसेको ठाउँको त नि
यहाँ त पानी
पानी पानी रहेछ, गाह्रो छ त यसमा त काम गर्नु।
ए पानी गिज गर्ने रहेछ यहाँ त।
धेरै पानी
यो हाम्रो फेरि अलिक खाल्टो पऱ्यो नि त।
मारे डाला। हेर्नुहोस् हेर्नुहोस् ल हौ,
अब घर बनाउँदा यतै चेपेर बनाउने होला होइन,
घर बनाउने भनेको एरिया चाहिँ हो, तर यहाँ धान छ हो, अनि एकदमै धेरै पानी पनि रहेछ।
फेरि धान यहीँ झर्छ।
अब दाइहरूको सल्लाह सुनौँ है त। यताको धान त यो यतातिरको धान त फोस्टाएको पनि रहेनछ।
यहाँ चाहिँ फाउन्डेसन खन्नुलाई समस्या।
फोन आयो फेरि दाजु है, आज फोन तपाईँको मैले उठाएको उठाएको चाहिँ मार्छन् मलाई। कस्तो मिठो धुन राख्नुभएको, नाचौँ नाचौँ लाग्ने। हजुर
कहाँ जाने कान्छी?
यहाँ ठ्याक्कै खेतमै छ मामी भाउजू।
मिलाउनु नि।
अँ
ए त्यो दाइ आउनुहुन्न हौ फेरि यति बेला?
दाजेठा दाजेठा अहिले आउनुहुन्न, ठ्याक्कै खेतमा छौँ। अब यहाँ आली लाउनु पर्छ कि क्या हो भन्ने कुरा गर्नुभएको छ। आली लाएर अनि त्यहाँदेखि यो पानी काटेर अनि एक दुई दिन सुक्न दिनु पर्यो, अनि त्यसपछि मात्रै आइ हुन्छ होला। अब टाइम पो लाग्छ हो कि।
ए हो र, पानी छ धेरै?
पानी छ नि, कस्तो हिलो छ, पानी रहेछ। अब यो यस्तोमा काम गर्न पनि
अब घर बनाउँदा यहाँदेखि यता बनाइन्छ होइन?
फोनै काट्नु भयो।
होइन, धुरी कता बनाउनुहुन्छ? घर त उतै फर्काउनु पऱ्यो नि त। घर उतै फर्काउँदाखेरि यहाँ 4 फुट छोड्नु पऱ्यो। यहाँ 4 फुट छोड्नु पऱ्यो।
ए यहाँ त अलरेडी फालिरहेको छ, कसरी काट्नु त? यो यहाँबाट छिरिरहेको छ पानी।
यहाँ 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 खोल्नुपर्छ।
काम गर्दै गर्दा
ए यहाँ
हो,
त
ए
ल्याउनै पर्ने रहेछ हौ कोदालो।
सो कोदालो माग्न गएको छु रे क्या, घाम घाम त छैन। दिदी दिदी नमस्कार दिदी, के गर्दै हुनुहुन्छ?
नमस्कार। सन्चो छैन अनि सुतिरहेको आउनु है।
के भयो र?
ए हात खुट्टा दुख्छ।
अहिले एकछिनमा आउने भनेर सल्लाह गरेको कि हामी त्यो अलिकति कुरा अस्ति गर्नुभयो होइन दाजुहरूले, त्यो घर बनाउने भनेर भन्नुभएको थियो, त्यसको लागि।
हजुर अनि भाउजूले भन्दै थियो सफानु लैजाऊ ल।
ल होइन आउँछौँ ल। सो खन्ने यहाँ रहेछ, मैले लिएर हिँडेँ आन्टीसँग, सरी दिदीसँग एकछिनभित्र गएर गफ गऱ्यौँ। अनि सो मैले चाहिँ खन्ने पनि लिएर आइसकेँ हो। कस्तो साह्रो घाम छ, अहिले 12 बजेको, कस्तो साह्रो घाम छ, अहिले 12 बजिरहेको छ। 12 बजेको घाममा हिँडेको म। घाम त केही छैन, जति बजेको भए पनि घाम त केही छैन, तर पोल्दो रहेछ। मलाई आमाले हेर्दै हुनुहुन्छ चपराको वेटिङमा। हाम्रो मम्मी चाहिँ जहाँ पनि टुसु टुसु बसिहाल्नुहुन्छ हो।
के गर्नु
ल
यता आउनु न आमै, यहाँ शीतलमा राम राम राम, घाम मरिन्छ त्यस्तो घाम।
शीतल छ मामा यहाँ सफारीको छेउमा। सुरु
के गर्ने गर
ल है, म फुत्र फुत्र गरेँ, नरिसाउनु, अब चेयर गर्दिनँ।
के भेट्यो भेट्यो दिदी।
कुरो के भने ल बाली लाउन लाग्यो, खान नदिनु भयो,
हजुर होइन ठिकै छ। अस्ति बहिनीले भन्दै हुनुहुन्थ्यो अनि राम्रो बनाएको होइन, के दुखी भाइ, धान पनि छैन है, त्यस्तो के पर्दैन भाइ तपाईँहरूमा किन त्यही त नि हो नि।
दुःखी छ नमान्नु। अब अलिअलि अलिअलि हामी हेरौँ न के कति खर्च लाग्यो। अब यो अचानकको सल्लाह कि यो कताबाट सल्लाह जुटिन्छ त्यो फेरि हेर्नु न।
घर बनाएको राम्रो नि भयो, अब बनाएर अनि आएर बस्नु भने हामी झन् छिमेकी पहिला डेलो ठाउँ बसेको।
अनि हेर्नु नि चाडबाडको नानीले अब
आएको
हाँस्दैन। अनि कहाँ आज भोलि यहीँ बस्नुहुन्छ कि कहिले कहीँ आउनुहुन्छ दिदी चाहिँ?
यहाँको दिदी अस्ति पोहोर आएको अनि यतै छ नि, मलाई साथी खुट्टा हुँदैन नि त, अपाङ्ग छ के।
अब उहाँ दिदी नै होइन, अब विदेशतिर पनि पलायन हुनु नि।
हजुर
कहाँ लाग्यो त उज्यालोले?
अब बढी
सासूको लागि तयारी हुँदै गर्नु, सासु हुने उपलक्ष्यमा अब दाजुलाई ससुराको लागि बेला आयो।
आइहाल्छ नि,
सम्धि सम्धिन। अनि त्यहाँदेखि
दिन बढ्दै दिन बित्दै गएको छ, बुढो हुँदै गएको छ होइन। नानीहरू कहाँ
मेरो छोरा त्यत्रो भइसक्यो,
तिम्रो बुढाबुढी हुँदै गएपछि
तन्ने
तर होइन नि, मैले मामालाई साँच्ची एउटा कुरा भनौँ दाजु, मैले मामालाई पहिला मैले मेरो होस सम्हालेदेखि जस्तो देखाएको छु अहिले पनि त्यस्तै देखिरहेको छु होइन।
जना।
किन
तपाईँ चाहिँ मोटाएर परिवर्तन देखिरहेको छु होइन। अनि यो दिदीहरू सबैले जहिले जस्तो देखेँ त्यस्तै लाग्छ, म चाहिँ बुढी भइसकेँ नि।
बुढी त भयो।
मेरो छोरा यत्रो देख्छु अब त मलाई नै मान्छेले बोजू भने पनि केही जस्तो लाग्दैन। त्यो आफ्नो छोराछोरी हुर्केको देखिसकेपछि चाहिँ रहेछ ओहो म त धेरै ठुलो भइसकेको छु जस्तो लाग्दो रहेछ।
मेरो मोबाइल खै?
ब्यागमा छ होइन। ल बस्नु ल,
नानी बस्नु ल कान्छी।
त्यो गएर हेर्नु त तपाईँको मोबाइल त्यहाँ छ कि छैन दाजु? हत्तेरिका म त बिर्सेछु। ए तेरिका यहीँ छ यहीँ छ।
हाम्रो हामी सफारी नै हरिवरी
मेरो त अघि चढ्ने बित्तिकै भएको थियो झन्, हिँडिसकेपछि हुँदैन कि, तर हिँड्नुभन्दा अगाडि चाहिँ हुन्छ।
हेलो नमस्ते।
हेलो दिदी, म त कसको घर भन्दै आएको त दिदीको घर बिर्सेको मान्छे। म त त्यो देखेँ क्या, सानो किचन थिएन नि पहिला, अनि
किचन बनाएको नानी अनि
नयाँ किचन बनाउनु दोकान,
दोकान पनि रहेछ त यहाँ त।
दाइ खात्रा खुत्रो अलिअलि राखेको छु।
ए दोकान राख्न थाल्नुभयो?
नानी अलिअलि
के राख्नु भएको छ कहिलेदेखि?
भयो त थुप्रै वैशाखतिरदेखि हालेको नि अलिअलि छ, खात्रा खुत्रा राखेको छु।
यो नयाँ सालको प्रगति हो यो।
प्रगति भन्नु के गर्मीले गर्दा।
ए नि लै लै
अनि दाइहरू पनि घर बनाउनु हुने अरे भन्दै थिएछु।
छिमेकी बन्नु पर्यो नि,
छिमेकी
कहिलेदेखि थाल्नु हुने दाइ?
बर्खा आइहाल्छ अब।
नमस्कार, हामी चाहिँ अनुसन्धानको लागि आएको, त्यही भएर केही खबर खबर नदिकन के कसो हुँदैछ यतातिर भनेर यसो बुझ्नलाई।
अनुसन्धानको लागि अनुसन्धान।
घरमा कतिजना सदस्यहरू छ, हामीलाई सरकारले खटाएको, के कसो छ घरमा, जिनिस कति छ, कतिजना परिवार बस्नुहुन्छ, लाला बाला आउँदैछन् कि छन्, कतिजना छन्।
हामी धन सम्पत्ति
ए अलिकति चिसो पिउनु। ओ उहाँ चाहिँ क्यामेराम्यान भिडियो खिच्दै हुनुहुन्छ हो।
गर्मी बाक्सी के
यहाँ
चार्जर हो कि?
दाजु खोइ भन साइकल बिग्रिनु माइमा साइकल बनेको दिन्थ्यो लु काका नि गर्मी
ए हुन्छ गर्मी।
रिपोर्टरहरू हामी। हजुर आउनु दाजु बस्नु यहाँ। हुन्छ हुन्छ, लस्या लस्या याला सिसा हप ओम्बा रुक्ने बस त लु।
आमै अवस्थाले नानी पर्दैन।
त्यहाँबाट हप्तै पछि खाम्नु मेरै नि मामु।
हप्तै पछि खानु।
आस्याङ हो हमसे छिटो। 7 गते क्या, 7 गते कि 8 गते ड्याम डेट?
टिचिङ लडामा हो आमाको हप्तै पछि खाम्ने
ए पोइट थामेन कि क्या
अकल बहिनीले थाहा साँचो 15 दिन अगाडि अपरेसन पार्ने सल्दी भयो।
हो र?
बहिनीलाई 15 दिन अगाडि अपरेसन पार्टी भयो। साँचो त्यहाँ चाहिँ तर सुगर चाहिँ सुगर थियो अरे। मुदाबले मुखो सुगर बाम हामी आऊ मसी चाहिँ मासी के ढङ्गामिङ चिउरा खुडिना खुवाएमा घोले पोम डाजको खक्सिया चसिको ए साडी नसिलो खुडिङ ngaसिया भयो खुडिङ ngaसिया र
ल हाम्रो यहाँ चियाखुरेहरू पनि छन्। अनलाइन अर्डर गरौँ है, अनलाइन अर्डर गरौँ, कसलाई चाहिएको छ। म त हाम्रो फुपूले यहाँ चारो पनि लिएर आइसक्नुभयो।
नानी
नमस्ते।
नमस्ते नानी, आरामै छु नानी।
खालि पलवन
पुसै भर्खर आइपुग्नु भयो ठ्याक्कै, हामी त हिँड्न लाग्यौँ। अब चाहिँ हामी गएको। ल
ल ल ल
दाइ हामी लाग्यो हस्।
ल पुसै बस्नुहोस् ल,
ल ल दिदी
हामी
दिदी लकौँ ल ल।
ल ल भाइ ल ल
नानी।
आयो दुःख दियो।
भोलि उपालाई पठाइदिन्छ है।
ल पानी
किन फोन गर्ने? भोलि दाइ आउँछ उप कुरुनाबा हमसा लासे ढाड पेठा बामे कलेजरी हमसालाई हेडी अगाडि हो।
भनौँ ल।
ल बागा नै मामु लकुमी। हजुर घरमै हुनुहुन्छ, कहीँ जानुहुन्न त्यो अङ्कल। सो अब हाम्रो यहाँको काम सकियो, अब हामी चाहिँ फर्किन लागेको। आजको भ्लग यति नै। Thank you so much for watching. Bye bye. Bye गरिदिनुहोस् त दाजु।
Bye bye, tata, have a nice day.